आदरणीय दर्शकवृन्द नमस्ते। आज लमजुङको सदरमुकाम बेसी सहरमा राष्ट्रिय स्वतन्त्र पार्टीको नगर अधिवेशनका कारण घन्टीमय माहौलले गुन्जायमान बनेको छ। पार्टीको केन्द्रीय सचिवालय सदस्य तथा पूर्व सांसद सोभिता गौतम नगर अधिवेशनमा सहभागी हुन लमजुङ आइपुगेसँगै लमजुङ जिल्लामा राजनीतिक उत्साह उच्च देखिएको छ। लमजुङको सदरमुकाम बेसी सहर प्रवेश गर्नुभन्दा अगाडि नै बेसी सहर नगरपालिका 2 गैरीमा वडा सभापति सूर्य पराजुलीको नेतृत्वमा नेत्री सोभिता गौतमलाई भव्य स्वागत गरिएको थियो। प्रदेश कमिटिका सचिवालय सदस्य हरि धिताल र बेसी सहर 2 वडा सभापति सूर्य पराजुलीको नेतृत्वमा स्थानीय नेता कार्यकर्ता समर्थकहरूले फुलमाला, खादा र घन्टीसहित उत्साहपूर्ण स्वागत गरेका थिए। बेसी सहर 2 गैरी क्षेत्रमा गरिएको यस स्वागत कार्यक्रमले बेसी सहर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन कति मजबुत र सक्रिय छ भन्ने स्पष्ट देखाएको थियो। स्थानीय स्तरबाट देखिएको अनुशासित भिड व्यवस्थापन र उत्साहले पार्टीप्रतिको जनविश्वास अझ बहिरो बन्दै गएको सन्देश दिएको थियो। नेत्री गौतम आउनुभन्दा अगाडि नै गैरी क्षेत्रमा सयौं कार्यकर्ताहरूको भिडले नेत्री गौतमलाई उत्साहित बनाएको थियो। उक्त भिड बेसी सहर बजारसम्म पुग्दा नगन्य मात्रामा मानिसहरूको ओहिरो लागेको थियो। गैरीमा नेत्री गौतमलाई उपस्थित भएर सयौं नेता तथा कार्यकर्ताहरूले स्वागत गरेपछि बेसी सहर 2 गैरीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नमुना वडा बनाउने प्रतिबद्धता भिडले देखाएको थियो। नयाँ राजनीतिक संस्कार, पारदर्शिता र जनमुखी नेतृत्वप्रति स्थानीय जनताको आकर्षण दिन प्रतिदिन बढ्दै गएको झल्को दिन्थ्यो। गैरीमा भएको भव्य स्वागतपछि नेत्री सोभिता गौतम बेसी सहर प्रवेश गरिन्। नगर प्रवेशसँगै घन्टीको आवाज, नाराबाजी र बाजागाजाले बेसी सहर क्षेत्र पूर्ण रूपमा उत्सवमय बनेको देखिन्थ्यो। अधिवेशन अघि नेत्री सोभिता गौतमको नेतृत्वमा बेसी सहर बजार परिक्रमा गरिएको थियो। बजार परिक्रमाका क्रममा हजारौं सर्वसाधारण सडकमा उत्रिएर बाजागाजा बजाउँदै नाचगान गर्दै पार्टीप्रति समर्थन जनाएका थिए।
बजार परिक्रमाका क्रममा युवा, व्यवसायी, मजदुर, महिला तथा ज्येष्ठ नागरिकसम्मले सडकमा उत्रिएर पार्टीप्रति समर्थन जनाएका थिए। धेरैको अनुहारमा आशा देखिन्थ्यो भने कतै जिज्ञासा र अपेक्षा पनि प्रष्ट देखिन्थ्यो। ठूलो जनसहभागिता र निरन्तर नाराबाजीका कारण बेसी सहर बजार क्षेत्रमा केही समय सवारी आवागमन अवरुद्ध हुन पुग्यो। ट्राफिक जाम भए तापनि स्थानीयवासीहरूले यसलाई असहजताका रूपमा होइन, राजनीतिक चासोको परिणामको रूपमा स्वीकार गरेको देखिन्थ्यो। बजार परिक्रमाका क्रममा नेत्री गौतमसँगै केन्द्रीय नेताहरू, संगठन विभागका प्रमुख धर्म केसी, प्रदेश कमिटिका पदाधिकारीहरू, प्रदेश कमिटी सचिवालयका सदस्य हरि धिताल लगायत अन्य नेताहरू पनि परिक्रमाका सँगसँगै देखिएका थिए। सामूहिक उपस्थितिले पार्टी संगठनको अनुशासन र नेतृत्व क्षमतालाई अझ स्पष्ट पारेको थियो। बजार परिक्रमाका क्रममा पार्टीका सर्वोच्च नेतृत्व, सर्वसाधारण, स्थानीय नेता, कार्यकर्ताहरूको ठूलो भिडले जनताहरूमा अब राज्यले दिने रोजगारी, सुशासन, सेवा प्रवाह र जवाफदेही राजनीतिबारे जनताले राखेका प्रश्नले आजको राजनीति कुन दिशातर्फ जान चाहन्छ भन्ने संकेत दिएको देखिन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको आज देखिएको हजारौं भिडले लमजुङ जिल्लामा परिवर्तनको संकेत दिएको छ। पुराना राजनीतिक दलहरूको सर्वसत्तावादी सोच र विकासमा गरिएको ढिलासुस्तीले रास्वपालाई केही हदसम्म माथि पुर्याउन सक्ने देखिन्छ। आज देखिएको हजारौंको भिडले आगामी निर्वाचनमा रास्वपालाई राजनीतिक शक्तिको रूपमा उभ्याउने देखिन्छ।
बजार परिक्रमापछि पार्टी नेतृत्व अधिवेशन स्थलतर्फ लाग्दा पनि उत्साह कायमै देखिन्थ्यो। हाल बेसी सहरमा राष्ट्रिय स्वतन्त्र पार्टीको नगर अधिवेशन निरन्तर रूपमा जारी रहेको छ। अधिवेशन स्थलमा प्रतिनिधि, पर्यवेक्षक र कार्यकर्ताहरूको बाक्लो उपस्थिति देखिन्छ। कार्यक्रम व्यवस्थित, शान्त र अनुशासित ढङ्गले अगाडि बढिरहेको जानकारी प्राप्त भएको छ। नगर अधिवेशन मार्फत पार्टी सङ्गठनलाई स्थानीय तहसम्म विस्तार गर्ने, नेतृत्व उत्पादन गर्ने र आगामी राजनीतिक यात्राका लागि रणनीतिक आधार तयार गर्ने विषयमा छलफल भइरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बेसी सहरमा देखिएको जनसहभागिता, बजार परिक्रमामा देखिएको अनुशासन र बेसी सहर क्षेत्रमा गरिएको भव्य स्वागत तथा बाजागाजाले राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङ जिल्लामा तीव्र गतिमा जनआधार विस्तार गरिरहेको संकेत दिएको छ। बेसी सहर प्रवेशमा देखिएको ठूलो भिड, बजार परिक्रमामा सम्म देखिएको जनउत्साह र हाल जारी नगर अधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङको राजनीतिक परिदृश्यमा सशक्त उपस्थिति जनाउँदै अघि बढिरहेको स्पष्ट देखिन्छ। आजको यो दृश्य केवल एक कार्यक्रम मात्र नभई बदलिँदो राजनीतिक चेतनाको प्रतिबिम्बको रूपमा उदाएको देखिन्छ। आज बेसी सहरमा देखिएको घन्टीमय माहौलले राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङ जिल्लामा केवल कार्यक्रम मात्र होइन, नयाँ राजनीतिक चेतनाको संकेत दिएको छ। गैरी क्षेत्रमा वडा सभापति सूर्य पराजुलीको नेतृत्वमा गरिएको आत्मीय स्वागतदेखि नगर प्रवेश र बजार परिक्रमासम्म देखिएको जनउत्साहले पार्टीप्रति जनविश्वास तीव्र गतिमा बढ्दै गएको स्पष्ट देखिएको छ। केन्द्रीय नेतृत्वदेखि स्थानीय कार्यकर्तासम्म एउटै लाइनमा उभिएर गरिएको बजार परिक्रमा सङ्गठन विभाग प्रमुख धर्म केसीको सक्रिय सहभागिता र हजारौं सर्वसाधारणको उपस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङको राजनीतिमा मजबुत शक्ति बन्दै गएको संकेत दिएको छ। हाल जारी नगर अधिवेशनले संगठन विस्तार र नेतृत्व निर्माणको दिशामा पार्टी अघि बढिरहेको सन्देश दिइरहेको छ। समग्रमा आजको यो दृश्यले लमजुङको राजनीतिक परिदृश्यमा नयाँ समीकरण बन्दै गएको अनुभूति गराएको छ। हस्त दर्शकबिन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिदा हुन्छु, नमस्ते।